नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हामी आजको कार्यक्रम विशेष गरेर तपाईँ हाम्रै जिवनसँग जोडिएर ज्ञानको कुरा गर्दैछौँ, भक्तिको कुरा गर्दैछौँ। ज्ञान र भक्ति के हो? ज्ञान के हो, भक्ति के हो? हामी आज यो प्रसङ्गमा अलिकति केन्द्रित हुन्छौँ र सँगसँगै हामी लाभ कसरी प्राप्त गर्न सक्छौँ, हामी लाभको कुरासँग पनि जोडिन्छौँ। कुन कुन कुराले हामीलाई लाभ हुन्छ। यति बेला तपाईँ हामीलाई www.radiojanmakundali.com को माध्यमबाट सुनिरहनु भएको छ र हेरि पनि रहनु भएको छ। हाम्रो पात्रोको माध्यमबाट सुनिरहनु भएको छ, ट्युनइन रेडियोको माध्यमबाट सुनिरहनु भएको छ र सँगसँगै अन्य रेडियोहरूको माध्यमबाट पनि सुनिरहनु भएको छ। अनलाइन एफएमबाट पनि हामीलाई सुनिरहनु भएको छ। प्रविधिमा खिलराज तामाङजी हुनुहुन्छ। र प्रसङ्ग के छ? जीवन र जगतको चर्चा, ज्ञान र भक्तिको चर्चा, लाभ कसरी प्राप्त हुन सक्छ, प्रसङ्ग गहिरो छ। र सँगसँगै हामी परमात्मामा समर्पित छौँ। हामीले पटक पटक निवेदन गरेका छौँ, परमात्मा हामी सबैको लागि प्रिय हुनुहुन्छ, अत्यन्त दयासागर हुनुहुन्छ। यस्ता दयासागर परमात्माको कृपा भनौँ तपाईँ हामीलाई मिलिरहँदा पनि यदि हामीले शीतलताको अनुभव गर्न सकेनौँ भने हामीलाई त्यो अनुभव कहिले होला? प्रसङ्ग यो हो। किनभने ज्ञान र भक्ति यसको तुलना बडो अप्ठ्यारो छ। किन यो दुईवटा शब्द ज्ञान र भक्ति अन्योन्याश्रित मात्रै पनि होइन, अभिन्न पनि छन्। त्यसैले पनि यो ज्ञान के हो, भक्ति के हो, हामीलाई छुट्याउनु बडो गाह्रो छ। हेर्नुहोस् है, हावामा पानी अनि पानीमा हावा, मनन गरौँ है। अग्निमा उष्णता अनि उष्णतामा अग्नि हुनु, जस्तै ज्ञानमा भक्ति र भक्तिमा ज्ञान हुनु बडो मार्मिक छ, बडो गहिरो छ सम्बन्ध। विचार गरौँ त, हावामा पानी, पानीमा हावा, अग्निमा उष्णता, उष्णताभित्र अग्नि, त्यस्तै ज्ञानमा भक्ति अनि भक्तिमा ज्ञान। मनन गरौँ। कतिपय ज्ञान प्राप्त गर्नको लागि हेर्नुहोस् है, शास्त्र निर्दिष्ट केही चरणहरू छन्, जुन चरणको बारेमा हामीले यसभन्दा अगाडि पनि सायद निवेदन गरिसकेका छौँ। हामीले शुभेच्छाको कुरा गरेका छौँ, सुविचारको कुरा गरेका छौँ, सुविचरणा भन्छौँ नि हामीले। सँगसँगै सत्वातीको कुरा गरेका छौँ, असमसत्तीको कुरा गरेका छौँ, तनुमानसाको पनि हामीले कुरा गरेका थियौँ, पदार्थ भाविनीको पनि हामीले कुरा गरेका थियौँ र तुर्यगाको पनि हामीले कुरा गरेका थियौँ। हेर्नुहोस् है, भनाइ के हो भने यो सप्तचरण भनेर भन्ने गरिन्छ। यो सप्तचरण पार गर्ने क्षमता भक्ति सम्पन्न साधकमा मात्रै हुन्छ, जो कोहीमा हुँदैन। वेदान्तको प्रसङ्ग अलिकति गहिरो प्रसङ्ग हुन्छ। यस्ता प्रसङ्गहरू जति हामीले सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ, सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ, त्यसपछि हामीमा आनन्दको पनि अनुभव हुन थाल्छ। हेर्नुहोस् है, भक्ति प्राप्त गर्नको लागि जस्तै शास्त्र निर्दिष्ट भन्छौँ नि हामीले, श्रद्धाको कुरा, तत्परताको कुरा, निष्ठाको कुरा, नित्यताको कुरा, अन्यताको कुरा, शुद्धताको कुरा, हेर्नुहोस् है, अनन्यताको कुराहरू, शरणागति भावका कुराहरू सँगसँगै अर्पण भावको कुरा पनि त्यसैसँग जोडिन्छ। सोचौँ, मनन गरौँ, यस्ता साधनहरू ज्ञानी साधकहरूमा मात्रै सम्पन्न देखिन्छ। त्यसैले पनि हामीले बेला बेलामा निवेदन गर्ने गर्छौँ, जसले भगवानलाई जान्दछ उसले व्यवहारिक रूपमा भगवानलाई पनि मान्दछ भनौँ न। जसले जान्दछ उसले मान्दछ। सरल भाषामा भन्नुपर्दा कुरा यही हो, भगवानलाई जसले जान्दछ उसले व्यवहारिक रूपमा नै भगवानलाई मान्दछ पनि। त्यसले उसका हरेक कर्महरू, यो कर्म ऊ कर्म होइन, हरेक कर्महरू भगवत प्राप्तितर्फ उन्मुख हुने गर्दछन्। कुरा यो हो, हेर्नुहोस् है। त्यसैले भगवत ज्ञान नभइकन भगवत प्राप्तिको प्रयास गर्न सम्भव छ? हामीले नै सोचौँ, यो दाहिने हातलाई छातीमा राखेर सोचौँ, सम्भव छैन। भगवत ज्ञान भएर पनि भगवत प्राप्तिको लागि उन्मुख नहुनु जस्ता कुरा कहिले पनि हुन सक्दैन। भगवत ज्ञान भइसकेपछि त भगवत प्राप्ति हुन्छ नै। हेर्नुहोस् है, किनभने ज्ञानको तेलमा भक्तिको सुगन्ध हुन्छ भनाइ यो हो, अनि ज्ञानको जलमा भक्तिको प्रवाह हुन्छ। ज्ञानको तेलमा भक्तिको सुगन्ध हुने भयो, हेर्नुहोस् है, अनि ज्ञानको जलमा भक्तिको प्रवाह हुने भयो। कुरा यही छ। त्यसैले भक्ति र ज्ञानको यो अभिन्न सम्बन्ध छ नि, हो, यो अभिन्न सम्बन्धलाई छुट्याएर हेर्न मिल्दैन। हामीले अगाडि नै निवेदन गरिसकेका छौँ, अन्योन्याश्रित मात्रै पनि नभएर अभिन्न छ भनेर। ज्ञान र भक्ति सुन्दा त सरल छ, ज्ञान के हो, भक्ति के हो, ज्ञानलाई कसरी बुझ्ने, भक्तिलाई कसरी बुझ्ने। हेर्नुहोस् है, हामीले दृष्टान्त पनि निवेदन गऱ्यौँ, हावामा पानी, पानीमा हावा। त्यस्तै भक्ति ज्ञानमा छ र भक्ति ज्ञानभित्र भक्ति छ, भक्तिमा ज्ञान छ। मनन गरौँ। त्यसले भक्ति र ज्ञानको जुन यो अभिन्न सम्बन्ध छ नि, यो सम्बन्धलाई छुट्याएर हेर्न सकिँदैन भनाइको तात्पर्य यति हो। धार्मिक कार्य र आध्यात्मिक चिन्तनका लागि ज्ञान अनि भक्ति। हेर्नुहोस् है, धार्मिक कार्य र आध्यात्मिक चिन्तनमा लागि पर्ने साधकको लागि भनौँ के ज्ञान के भक्ति। हेर्नुहोस् है, जस्तै हामीले कहिलेकाहीँ निवेदन गर्ने गर्छौँ, कसार भन्ने सुन्नुभएको छ? कतिपय साधकको भनाइ होला, कसार सुनेको होइन हजुर, हामीले त खाएका छौँ। कतिपय साधकलाई कसार भन्ने थाहै छैन होला। हेर्नुहोस् है, अब कसारको बारेमा कुनै बेला फेरि हामी कुनै त्यस्तो प्रसङ्ग मिलाएर व्याख्या गरौँला, तर अहिले यहाँ प्रसङ्ग के हो त भन्दा कसारको के गुदी र के बोक्रा। कसार भन्दा अझ अप्ठ्यारो होला, लड्डु भनौँ न हामी सबैले बुझ्ने भाषामा। कसार त एउटा विशेष पर्व, विशेष धार्मिक कार्यसँग जोडिएको एउटा लड्डु हो त्यो पनि। तर त्योभन्दा अझ सरल भाषामा निवेदन गर्नुपर्दा लड्डु हामीले त धेरै प्रयोग गर्छौँ, विशेष गरेर तपाईँको कुनै सफलता सँगसँगै हामी कसैलाई त्यो सफलता बाँड्दा भनौँ न, खुसी बाँड्दा लड्डुको प्रयोग गर्छौँ। हो, त्यो लड्डुको बोक्रा तपाईँले देख्नुभएको छ, बोक्राको अनुभव छ। अनि लड्डुको गुदी, जस्तै हामीले स्याउको बोक्रा भन्छौँ, सुन्तलाको बोक्रा र गुदी हामीले अनुभव गर्न सक्छौँ। तर लड्डुको बोक्रा र गुदी देख्नुभएको छ? छैन।
किन लड्डुको के गोदी के बोक्रा भो, त्यही भने जस्तै सबै एकनास ज्ञान र भक्तिलाई तुलना गरेर जस्तै श्रेष्ठता पहिल्याउने त्यो काम भनौँ, कागती र खाटमा तुलना गरेर श्रेष्ठता पहिल्याउनु जत्तिकै अप्ठ्यारो छ। कागती र खाट, पलङ भन्नुहोस् न, कागती र टेबल भन्नुहोस् न, जे पनि भन्न मिल्छ, उदाहरण हो, दृष्टान्त हो। अब कागती र टेबललाई कसरी तपाईँले तुलना गर्ने अनि त्यसलाई तुलना गरेर त्यसको श्रेष्ठता तपाईँले कसरी पहिल्याउने, यो के हुन्छ भन्दा यो भनेको व्यर्थ प्रयास हो। लड्डुको गुदी खोज्न थालियो, लड्डुको बोक्रालाई छुट्याउन खोजियो, अथवा कागती र टेबललाई अथवा कागती र माइक्रोफोन भन्नुहोस्, हेर्नुहोस् है, त्यसलाई तपाईँले तुलना गर्न थाल्नुभयो र त्यसको श्रेष्ठता खोज्न थाल्नुभयो भने त्यो अप्ठ्यारो पनि भयो र त्यो वास्तवमा व्यर्थ प्रयास पनि हो। मनन गरौँ। त्यसैले यो कुरा आज तपाईँ हामी सबैले मनन गर्न सकियो भने जीवनमा एक किसिमको आनन्दको अनुभव हुन्छ कि। यी यस्ता कुराहरू धेरै छन्। र त्यसमा अब अर्को प्रसङ्ग के छ भने लाभको कुरा गरेका थियौँ हामीले। लाभको कुरामा एकजना सज्जन नम्र अथवा भनौँ धार्मिक साधकले आफ्नो सारा सम्पत्ति एउटा लोकोपयोगी काममा भनौँ लगाएर सरल र एउटा सात्विक जीवन उनले बिताउन थालेका थिए। सबै सम्पत्ति सामाजिक काममा लगाए र उनको जीवन उनले बिताइरहेका थिए। उनको सत्कार्यको प्रशंसा जताततै भयो। आहा, फल्नाले साह्रै राम्रो काम गरेका छन् है। यो देखेर एउटा संस्थाका व्यक्तिहरू अथवा सदस्यहरू भनौँ त्यहाँ आए र उनीहरूले तपाईँको त्यागको त हामी प्रशंसा गर्नै सक्दैनौँ, यस्तो राम्रो काम गर्नुभएको छ, आफ्नो सारा सम्पत्ति एउटा सामाजिक कार्यमा दान दिनुभएको छ भनौँ अथवा लगाउनु भएको छ भनौँ, त्यस त्यागको लागि हामी तपाईँको सार्वजनिक रूपमा अभिनन्दन गर्न चाहन्छौँ। दोसल्ला ओढाएर हुन्छ कि खादा ओढाएर हुन्छ कि सँगसँगै हामी केही उपहार तपाईँलाई दिएर अभिनन्दन गर्न चाहन्छौँ। तपाईँको त्याग प्रशंसनीय छ। हेर्नुहोस् है, हामी तपाईँलाई विभूषित गर्न चाहन्छौँ, एउटा दानवीरको उपाधि हामी तपाईँलाई दिन चाहन्छौँ। अहिले त उपाधि दिने चलन छ नि त, दानवीर हो, त्यस्तै खालको उपाधि हामी तपाईँलाई दिन चाहन्छौँ भनेर एउटा संस्था आयो र संस्थाका सदस्यहरूले भने भनौँ, हाम्रो यो प्रार्थनालाई तपाईँले कृपया स्वीकार दिनु पर्यो। ती सदस्यहरूको भनाइ त्यही र हेर्नुहोस् है, अब त्यसपछि ती साधकले के भन्यो होलान्, तपाईँ हामी भए त हुन्छ भन्थ्यौँ कि के भन्थ्यौँ थाहा छैन, तर साधकको भनाइ अलिकति फरक आयो, उनी अलिकति मुस्कुराए कि दानवीर त उनी साँच्चीकै दानवीर नै हुन्। कसैले दानवीर भन्दैमा दानवीर भइने, कसैले दोसल्ला उडाउँदैमा साँच्चीकै एउटा सामाजिक व्यक्तित्व भइने अथवा दानवीर भइने मात्रै होइन, त्यो त मान्छेको भित्रैदेखि आउने, उसको व्यवहारबाट प्रकट हुने कुरा हो। हेर्नुहोस् है, त उनले भन्छन् मैले साँच्चीकै भन्ने हो भने केही पनि त्यस्तो त्याग गरे जस्तो लाग्दैन है, मैले त्याग गरेको होइन, मैले त लाभ गरिरहेको छु। बडो अचम्म भयो त्यहाँ, सबैले त्याग गरेको देखिएको छ, तर उनी भन्छन् मैले लाभ गरिरहेको छु। ब्याङ्कमा रुपियाँ जम्मा गर्नु त्याग हो कि लाभ हो? सोचौँ। तपाईँ हामीले पनि ब्याङ्कमा पैसा राखेका छौँ, कसैले 1 लाख राखेका होला, कसैले 1 करोड राखेका होला, त्यो त्याग हो? ब्याङ्कलाई दिइयो नि त पैसा, त त्यागियो, आफूसँग छैन नि त खल्तीमा। भोलि ब्याङ्कले दिएन भने, ब्याङ्क भोलि कहीँ भागिदियो भने के गर्ने? हेर्नुहोस् है, ब्याङ्कमा पैसा राखेका छौँ, त्यो त्याग हो कि लाभ हो? किन राखेका छौँ सोचौँ त। त्यसबाट केही ब्याज पनि आउला, एउटा प्रतिफलको पनि हामीले आशा राखेका छौँ, जति आए पनि। हेर्नुहोस् है, अर्को सुरक्षाको कुरा पनि छ। घरमा पैसा राख्दा चोरिने डर हुन्छ, विश्वासिलो ब्याङ्कमा गएर राखेपछि त चोरिने डर भएन, ढुक्क हुन पाइयो। भोलि केही भइहाल्यो भने पनि नेपाल सरकारले केही गर्ला नि त, देला नि त। हेर्नुहोस् है, हो, त्यो हिसाबबाट उनले त्यहाँ दृष्टान्त निवेदन गर्दैछन्। ब्याङ्कमा पैसा लगेर जम्मा गर्नु त्याग होइन, ब्याजको लाभ गर्नु हो। सँगसँगै आफ्नो पैसा सुरक्षित भएको छ, त्यो पनि एक किसिमको लाभै हो। हेर्नुहोस् है, मनन गरौँ, ग्राहकलाई माल सामान दिएर एउटा पसले दाइले त्याग गरिरहेका छन् कि लाभ गरिरहेका छन्? तपाईँ हाम्रो घर नजिकै पसल होला नि त। पसलमा गइसकेपछि हामीले के पाउँछौँ भन्दा सामान पाउँछौँ। टाढा गएर लिएर आउनुपर्ने सामान तपाईँको घर नजिकै तपाईँलाई मिल्यो। पसले दाइले तपाईँलाई त्याग गरेका हुन् अथवा लाभ गरिरहेका हुन्? हेर्नुहोस् है, तपाईँ हामीलाई दान गरेको होइन, त्याग गरेको होइन, त्यो लाभ गरेको। त्यस बापत उनलाई केही प्रतिफल आउँछ नि त, होइन र? तपाईँ हाम्रो कल्याणको लागि पसले दाइले तपाईँ हाम्रो घर नजिक आएर पसल खोलिदिएको हो र? होइन, त्यो उनको आफ्नो कल्याणको लागि हो। तर उनको आफ्नो कल्याणको लागि गर्दा हामीलाई पनि केही लाभ चाहिँ भइराखेको छ है। सजिलो भयो नि त, टाढा जानु परेन नि त, होइन र? मनन गरौँ, आफ्नो झोलामा सिपी र ढुङ्गाहरू राखेर समुद्रको किनारमा उभिएको साधकले समुद्रमा मोती देख्यो भने के गर्छ भन्दा त्यो ढुङ्गा र सिपी फ्याँकिदिन्छ, अनि मोती जति सबै उसले आफ्नो झोलामा राख्छ। त्यो ढुङ्गा फ्याँकेर झोलामा मोती राख्छ, बस। त्यसै गरी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको त्याग गरेर अहिंसा, परोपकार, दया जस्ता गुणहरूलाई अपनाउनु त्यो त्याग होइन, त्यो लाभ हो। एउटा व्यक्तिले सिपी र ढुङ्गालाई फ्याँकेर मोती झोलामा हाल्नु त्यो त्याग हो कि लाभ हो? त्यो त उसले लाभ गरिरहेको छ। त्यस्तै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई त्यागेर सद्विचारहरू, अहिंसा, परोपकार, दया जस्ता कुराहरूलाई अपनाउनु त्यो त्याग होइन, त्यो लाभ हो। र मैले यही गरेको छु। यस्तो नम्र र उदार विचार ती साधकको सुनिसकेपछि संस्थाका सदस्यहरू नतमस्तक हुन्छन्। हेर्नुहोस् है, उनीहरू नतमस्तक भएर फर्किन्छन् कि यी साधकलाई हामीले अभिनन्दन गरिरहनु पर्ने कुनै त्यस्तो आवश्यक छैन। मनन गरौँ। त्यसैले तपाईँ हाम्रो जीवनमा पनि हामीले त्याग सँगसँगै लाभको अनुभव गर्न सक्नुपर्छ। हामीले कति त्याग गरेका छौँ, कति लाभ गरेका छौँ। यी साधकले जस्तै यदि साँच्चीकै हामीले जीवनमा पनि त्याग सँगसँगै लाभको अनुभव गर्न सक्यौँ भने जीवन सफल हुन्छ। खालि त्यागकै मात्रै कुरा गर्न थालियो भने अथवा लाभको अनुभवै भएन भने त्यो पनि मजा भएन। त्यसैले त्यागौँ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबैलाई त्यागौँ। त्यसपछि हामीलाई के लाभ हुन्छ? आनन्दको अनुभूति हुन्छ, सुखको अनुभूति हुन्छ। परोपकार, दया, अहिंसा यी जस्ता गुणहरूलाई हामीले अपनाउन सक्छौँ। कति बेला भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई त्याग्यौँ भने मात्रै। झोलामा ढुङ्गा बोकेर ढुङ्गाले भरिएको झोलामा हामी मोती राख्न सक्दैनौँ। मोती राख्नको लागि ढुङ्गा फ्याँक्नु पर्यो, कुरा यति हो। हवस् त, यो प्रसङ्ग आजलाई यति मात्रै गरौँ। थप प्रसङ्गका साथ फेरि हामी आउँछौँ आगामी कार्यक्रममा, आगामी श्रृङ्खला रेडियो जन्मकुण्डली हाम्रो पात्रो रेडियो ट्युनिन सुन्दै गर्नुहोला। हामीलाई फेसबुक र ट्विटर मार्फत अथवा युट्युब मार्फत कमेन्ट लेख्दै गर्नुहोला। हामी फेरि आउँछौँ यहाँहरूको साथमा। बिदा हुन्छु म अर्जुन नेपाल। आजको कार्यक्रम सकियो। हवस् त, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वै भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।